म पनि त्यहाँ गएको थिएँ, उहाँ हुनुहुन्थ्यो भन्थ्यो र।
खुट्टा मर्केर चाहिँ कता हिँड्ने फेरि?
ए त्यहीँ नै छ नि, मादी रहेछ दबाई लाएर।
ए यहाँ ऊ चाहिँ टोइलेट चाहिँ कता जानु बढी? ल हामी चाहिँ अहिले
बाख्रा करायो अरे, छोराहरू दाउरा गएको थियो।
सिमपानीदेखि तल आएको छौँ।
गाउँमा त्यसो हुनु
रोडैमा एउटा दोकान छ कि, त्यहाँ गएर सोध्नु। अहिले रोडदेखि यतापट्टि एउटा दोकान छ, रातो घर देखिन्छ त्यहाँ।
हस्
त्यति परतिर फेरि धेरै टाढो छैन।
हस् हस् हस्
यो तल खोला पुग्नुपर्छ।
होइन, पर्दैन खोला त माथि
परेन परेन, यहाँ हौ तपाईँको नि यहाँ यहीँ तल गाउँ छ कि यहाँ त यतापट्टि गाउँ छ, त्यो गाउँ जानु न,
बढ्छ, ठुलो बढ्छ।
ल ल,
त्यो सोध्नु न।
त्यो।
उतै फर्किनु पऱ्यो।
उता डाँडामा उता जाने बाटो हो नि, फेरि त जानु
त्यो के खाने?
ओह्रालो झर्नु, ओह्रालो झरेर
ओह्रालो ओह्रालो झरेर
एउटा खाएर जाउँ है, बिहा खाएर जाउँ है। अब
ऊ त्यो तल हुनु न, त्यहाँ त्यो उताको थान छ, त्यो उहाँ गएपछि त्यो।
बिहा छ। हजुरको खबर खबर हो?
है, ठिकै छ।
राम्रो, ठिक ठाउँमा आइयो।
ठिक ठाउँमै आइयो। ल
तपाईँहरूको घर त तल रहेछ,
ल, हामी एकदम ठिक ठाउँमा आइसकेको छौँ। घुम्दै घुम्दै सोध्दै सोध्दै।
तल खोला पुगिएछ नि। अन्त
कस्तो
ल
है
ए भन्ने
घरै थाहा थिएन त नि, कसरी चाहिँ?
ल, आलु चाहिँ एकदम मजाले फल्छ कि यहाँ।
मरो पानी
हजुर
पानी धेरै भयो, कुलोको पानी
के छ हजुरको खबर खबर? भेट नभए पनि धेरै भयो।
आउनु पाउनु गर्नु न।
अनि यत्रो तल कसरी आइपुग्नु त? कुकुर त धेरै रहेछ नि।
धेरै छ,
यतै घामतिर बस्नु
ठिक छ। ल,
यतै खेत तन्नै रहेछ।
यो के ठाउँ अरे थुपा?
हजुर
के ठाउँ अरे? सापातेल। सापातेलमा आइपुग्यो। एकदम पुछार रहेछ धान फल्ने ठाउँ। ल हामी एकछिन गफसफ गर्छौँ अनि फर्किन्छौँ। के अरे?
अनि फोनहरू त सबै अफ हुँदो
ल अब यहाँ दिदीले खोलाको माछा पकाउनु हुँदैछ।
यो सरसलाई अनि बस्नु
लु त,
खोलाको असला होइन?
असला त के हुन्छ, हाम्रोमा त ऊ हुन्छ नि, कत्ले हुन्छ।
के माछा? कत्ले?
यता बस।
खोइ देखाउनु त एउटा माछा।
तारेर राखेको के हिजो अस्ति ल्याएको छ, यस्तो यस्तो।
यो
ए ठुलो ठुलो रहेछ त।
त्यसले भिडियो गर्छ त्यस्तो भएपछि।
अनि
अनि तपाईँलाई चाहिँ मैले नचिनेको, देख्दै नदेखेको।
हजुर, मैले पनि देखेँ।
अनि पब्लिकले के भन्यो भनेदेखि के अरे नहरको ठेक्का लिने अरे।
अनि ए दुनियाँ ठेक्काबाट यस्तो त पुलको लिन कि
त्यही त ठेक्का। हजुर, अहिले
अनि
उसको गर्ने कि
के अहिले?
ज्वाइँले पनि काम गर्ने अरे, ज्वाइँलाई पनि काम लगाउने अरे, काका यसो गरौँ न भनेर भन्यो।
हजुर,
होइन, यो
यताबाटै छिर्नुपर्छ।
सुक्खा राम्रो छ,
यतिखेर चाहिँ फल्नु पर्ने, अलिक ढिलो रोपियो।
होइन, भर्खर रोपेको मैले त अस्ति ल्याएर
सुक्खा छ, केही छैन।
यो पो लाउनु पर्ने रहेछ
सुक्खा त।
ठुलो थाहा छ नि सामान रुद्राक्षमा त नि
यो सफा त
बुद्ध चित्तको
अनि
रामेलाल
उसले ऊ हाम्रो उसले बुद्ध चित्तको बिरुवाहरू चार झ्याङ चाहिँ हुर्काउँदैछु। मेरै उसको भतिजो केटाको उसको
यो नजिक रोप्नु हो कि फेरि?
नजिक हो,
अलि नजिक भएपछि केटाहरू नजिक भएछ।
नजिक हो यो त, एकदम नजिक।
सारिहाल्नु।
सानो सानो रोप्नु भएछ त अनि फेरि।
बिरुवै रोप्दैछु भर्खर अस्ति पहिलेको त मेरै भतिजोको केटाकोमा छ कि।
यो अलिक ढिलो रोपाइ भयो। यतिखेर चाहिँ फल्दाखेरि राम्रो हुन्थ्यो।
स्याहार्नु पनि रहेछ नि त यो।
यो नाकपिए काँडा भन्छ कसै नचिन्नेले चिन्नेले।
अमेरिकन कटुस अरे।
यो एउटै बिरुवा लिएर जानु, माथि चाहिँ अलिक फर्दैन।
सबैभन्दा अहिले यो चाहिँ ठिक छ, तर हाम्रो रोपाइ पछि भयो।
यसको चाहिँ के हुन्छ, दाना फल्छ
ऊ फुल्दैन खाने हो नि त्यो त धेरै महँगो चिज हो।
हो र?
ऊ फुल्दैछ त नि कि। अनि यस्तो बिरुवा चाहिँ भर्खर अनि रुद्राक्ष यसपालि अनि त्यहाँदेखि यो त तलतिर उहरू यस्तो पर यस्तो त कति छ कति जग्गा त नि यहाँ त।
सबैको तिमी त सोझुवा रहेछौ भाइ। ए
हजुर,
ल
तपाईँको आज अफिस पनि बिग्रियो।
होस् दाजु अब।
हुन्छ हुन्छ, बिमारी मान्छे खुट्टो खर्दा खर्दै गर्नु हुँदैछ।
हजुर दाजु,
ल ल ल
हुन्छ, ल
ढङ्ग रङ्ग यस्तै छ है, के गर्नु, वाप्पा काटौँ भने दुख्छ अरे।
ल ल,
ल ठिक छ।
हजुर,
होइन, गाँसा रहेछ नि त माछा।
गाँसा कुन खालको भयो,
हजुर हुन्छ, ल हस्,
यत्रो भात खाइसक्छु त म।
बल गर्नु ल।
खानुहुन्छ बिस्तारो। लु कस्तो भयो होइन, नमिठो भए पनि मिठो गरी खाइदिनु होला।
मिठो बहिनीहरूले पकाएको।
हस् ल।
हजुर,
ल ल तुप्पा र म चाहिँ यहाँ अब आएको छौँ।
भात खान थालियो।
हजुर, माछा माछा चाहिँ के पो भन्नुहुँदै थियो, कत्ले कि के भन्नुहुँदै थियो, तर कत्रो ठुल्ठुलो रहेछ।
2 बज्यो। माछा अरे कत्ले
अब यो भात खाएर हामी ल ए आगोमै ठिक हुन्छ।
दुखीको अलिक छु, ग्याससम्म राखेको छौँ न है।
ल ल
ग्यासभन्दा आगोको मिठो हुन्छ नि बहिनी।
यस्तोमा अलि।
दाजुलाई भेट्यो, माछा र भात खाइयो, माछा र भात खाइयो। अब लाग्यो हाम्रो गफसप भइसकेको छ।
यसलाई पाउनु पार्नु क्या हो,
ल होइन ठिक छ, हुन्छ।
किने हो कि प्लास्टिकको हो?
अनि यहाँ खयार पनि बोकियो।
प्लास्टिकको भाँडा
यो चाहिँ आराखामा लाउनुहुन्छ खयार। खयार यत्रो पर्दैन पर्दैन।
यसमा पोको पार्नु पछि लिएर हुँदैन, यसरी हुँदैन।
ल हामी चाहिँ घुमेर पनि आइसक्यो। व्यवहारहरू अलिअलि टुप्पासँग मिलाएर हामी अहिले चाहिँ यहाँ भाउजूकोमा आइसक्यौँ। भाउजूको पनि यहाँ छ बुहारी, नाति नातिनी सबै पाहुना गएको छ। भाउजू एक्लै।
नहाल्ने।
यो के काम
त्यो हुँदैन हुँदैन।
आगो बाल्नु पनि सक्नु भएन कि एक्लै भाउजू भर्खर? ल
भर्खरभित्र बसेर धन्दा गरेर सुँगुर चारो भैँसे अनि यस्तै हुन्छ है।
दुध तताउनुलाई होला, आगो बाल्नु सक्नु भएको छैन,
अहिले यहीँ ठिक गर्दैछु।
बुढेसकाल लाग्यो। ल
बुढेसकाल के लाग्नु,
लागेको छैन, भर्खर भर्खर बिहा गर्ने बेला हुँदैछ, उमेर आउँदैछ।
अब 20 22 उमेर आउँदैछ।
अनि त्यो
न त म नै खेल्थेँ नि।
हामी गयौँ ल भाउजू।
एकछिन दुईजना दुध खान्छ, तिनजना।
किन भाउजू हामी गयौँ ल रात पर?
है
नजाऊ नजाऊ।
होइन भाउजू, दिपेन्द्र ठाउँ तल भएको
किन
यो
चाहिँ त्यहाँ कति मर्थ्यो होला है।
दुध खाएर जानु? नखाने दुध,
र त।
यसै विचार गर्छु क्या म।
आरा खाऊ नि त खै।
आराम नखाने।
दिपेन्द्रले खलीको।
बाटो यहाँ ट्र्याक्टरले यस्तो खतम बनाएछ। अनि पानी उँधो गयो, पानी उँधो गएपछि चिप्लिन्छ यस्तरी ट्र्याक्टरले के। खतम रहेछ बाटो।
भयो हौ दाइ, छोडिदिनु।
छोडिदिनु कस्तो बनाएको छ त्यहाँ भात।
किन वान ट्यापमा हुँदैन?
ल हामी चाहिँ अहिले दाजुभाइ नेर्पासम्मको यात्रा छ। नेर्पा हिजो पुऱ्याउनु गएको छ त्यता। ल विनोदको बुढीलाई तुम्माकोमा गएको केटाकेटी, अनि यहाँ चाहिँ लिनु जाँदैछौँ। ल लिएर आएर अनि काम फेरि खत्रै गर्नुपर्ने छ। अब जाडो छ एकदम। अनि हाम्रो मजुवा लफ्याङ चाहिँ कस्तो छ भने शिर टुप्पैमै छौँ हामी, एकदम जाडो छ। अनि तर के छ भने बिहानै घाम झुल्किन्छ, अनि झुल्केदेखि घाम लाग्छ, बेलुका नडुबिन्जेलसम्म घाम चाहिँ लागेको लागेकै। त्यस्तो ठाउँ छ हाम्रो, कसै कहीँबाट पनि घाम छलिँदैन। त्यही भएर तातो चाहिँ तातो हुन्छ यस्तो जाडोमा पनि, घाम आएपछि त तातो हुने कुरो भइहाल्यो। बाटो यस्तै छ गाउँघरको घानराङको गुन्धुङ। आइया आइया हिँड्ने एकदम चिसो छ मौसम चाहिँ। आम्मामामा आम्मामामा जाडो जाडो जाडो।
राम यस्तो ग्राभेल रहेछ त यहाँ त। आइया आइया, अब यहाँबाट हामी ओह्रालो लाग्यो, संसारी डाँडाबाट ओह्रालो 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 तल झर्नुपर्ने हुन्छ। नेर्पा पुछर ब्यास्टोल के के भन्छ त्यहाँ पुग्नुपर्ने छ। बाटो लाङराङ गुङगुङ छ, पहाडको बाटो यस्तै छ। स्ट्यान्ड भयो ल,
हो।
स्ट्यान्ड पनि स्प्रिङ खस्यो।
भयो यहीँ होस् न, के हुँदैन।
के छ हौ त्यहीँ लिनु चाहिँ, तेल सक्यो यहाँ, घर पुगिँदैन होला। ल हामी चाहिँ ठिक ठाउँमा आइसकेको छौँ। अब चाहिँ नि एकछिन बसेर फर्किनु पर्ने हुन्छ।
मलाई खासै बस्दैन, चलिहाल्नु मलाई के हो।
चलिहाल्ने। Hello guys, I I I I I, चिप्लो चिप्लो जुत्ता एकदम सन्तला मामा। हेलो टिक्स
बाजे बाजे के भन्नुपर्छ तपाईँले?
या या
मेरो हाम्रो नबिना नानाको चाहिँ देवर पर्छ क्या।
नाति होला। ए नबिनाको देवर हो
देवर हजुर, भनेपछि त
हजुर
भनेपछि ज्वाइँ नि।
ज्वाइँ पर्यो है।
हुन्छ ल, हस्
ल
तिमी चाहिँ तुम्माने भन ल।
हुन्छ हुन्छ
ऊ चाहिँ
म चाहिँ तुम्माने भन्नुपर्छ बाबा ल। नाति ल
बस ल, यता तुप्पा
भाइहरू पऱ्यो अरे।
ऊ ज्वाइँ पर यता, यता चाहिँ ज्वाइँ भन्नु,
ज्वाइँ।
हुन्छ ल, हुन्छ हुन्छ,
ज्वाइँ यता चाहिँ
यता म ज्वाइँ।
हस् हस्।
हजुर, उता चाहिँ ऊ तुप्पा भन छोराको।
ल माछा पोखरी रहेछ चिटिक्कै लाएर। अनि साइडमा चाहिँ हाम्रो के भयो भने ससुराली माछा परियो।
अनि बाबुआमा हुनुहुन्छ?
हुनुहुन्न आपा।
ए छैन?
हजुर
ए अनि तपाईँले कहाँ बिहा गर्नुभएको हुनुहुन्छ त तपाईँ व्यवसायमा?
हजुर
अनि उहाँ मसा चाहिँ कुन भाइ?
माइला।
माइला।
हजुर
कति?
म त माछा पर्दिनँ होला।
गुलियो रहेछ है।
चिटिक्कै लाएर यहाँ पनि दुईजना मात्र हुनुहुँदो रहेछ, बुढाबुढी आपा आमा।
तर चोतर नि।
ल अनि
माछा चाहिँ खत्रै पालेको रहेछ है यहाँनिर।
अलैँची सेकाउने यसलाई चाहिँ के भन्छ, पानी यस्तो भयो भने दामी।
छैन माछा त फेरि।
यहाँ निकाल्नु भएको अरे हिजो ऊ छ त
ए त्यो ठाउँमा बस्दो रहेछ अनि।
जाडोमा।
अझै हजुर।
रमाइलो ठाउँ रहेछ यहाँ पनि। नेर्पाको यो तल तलै पर्छ।
अनि 20 रुपियाँ पनि लागेन। म ल्याउनु पऱ्यो
नानी ल हामी अब एकछिन बस्छौँ यहाँ, अनि खाना खाएर जान्छौँ, घरमा काम छ।
होइन।
कुलो कस्तो मजाले बनाउनु भएको यस्तो छ ल गाउँघरको वातावरण चाहिँ एकदम आनन्द। चौतारी रहेछ यहाँ, यो चाहिँ चौतारी भन्छ गाउँघरमा। ठ्याक्क लगाएर यस्तोमा बिसाउने, अनि यो पुर्खाहरूको नाममा यसरी चौतारी बनाउनु पर्ने हुन्छ। अनि हाम्रो चाहिँ नि बुलबुले यहाँ कुनाभित्र छ। अनि पेन टावर दामी देखियो।
आसिया पेन टावर त त्यहीँ कति नजिक हौ।
हामी पेन टावर ल
है त है।
किन टिप्ने?
टिप्नु भयो थुचु गर्नु है, थुचु गर्नु।
ल सन्तलाहरू चाहिँ यसरी
अब यसो गयो भने पछि ऊ झर्दैन नि त है, के भन्छ त, पहिरो झर्दैन यसो गरेर।
खाली कागतीलो यसरी फेद फेदमा खनेर मल। ल आहा, वाबु यलम्बर
मैले ड्रइङ पनि बनाएको थिएँ कुच्ची।
किराँत राई आयोका गाउँ प्रारम्भिक कमिटी
साकेला कहाँ भयो नेपालको?
पारी पारी।
हजुर अझै उतै हो र? होइन।
हो हो। यहाँ चाहिँ अब मुना दिदी हुनुहुन्छ, तर आज घरमा हुनुहुन्न के र, तलतिर जानुभएको छ जस्तो छ। कुत्ते कुत्ते कुत्ते, घरमा को हुनुहुन्छ? कुत्ते कता जानुभएछ? ड्युटी ठिक छ केटाहरूको, घरमा हुनुहुन्न रहेछ। आइआइआई, ओहो, ल भान्जीहरू, नानाया, ल लगेर जाने हो। घरपति आमै, घरपति आमै, भान्जी मम्मी खै? नमस्ते। अनि आइपुग्नु भयो कि?
कान्छा कहिले तिमी यतै छौ?
यतै छु त म।
ल बस ल, अब बस है।
हुन्छ, बस आउँदैछ।
कहाँ आउँदैछ त्यो चाहिँ थाहा छैन।
हेरै
जुन कति हो तपाईँको, कति छ
ट्रक पुगेर त
ट्रक हो रहेछ।
देखेर कि नदेखेर रहेछ भने।
ल जयको त पारी पो हो।
हुन्छ नाना। अनि त्यो यहाँनिर त्यो कसको घर थियो जस्तो लाग्छ हौ म, हाम्रो
यति नै भएको घर घटेको पनि छैन बढेको पनि छैन।
फुपूको नन्द ल्याउनु भएको थियो नि यहाँ खावाबाट।
कहाँ
ए ए ए
खाएको मन कुमारी कि के भन्छ होइन?
होला, सानोमा म अर्जुन, अँ सानोमा आएको थिएँ कि म।
अर्जुनको हो, अर्जुन यही हो घर। अँ ऊ भाइ नि म झली भाइ
यो त नगर्नु भएको भए पनि हुन्थ्यो कि।
त बल्ल बल्ल आउनु भएको ससुरालाई यति नगर्नु त, यता गर्नु पऱ्यो गर्नु।
ल आज गाइजहरू व्यस्त यता।
आगोरा कान्छ
के हो?
भरे त एक एक केजी, एक एक
गुडी हौ,
बिहा बिहा
केजी आधा केजी पुग्यो होला।
गुडी। अँ बिहा बिहा भन्छ अन्त गुडी भन्छ।
बिहा बिहा।
भन,
हाम्रो तरकारी पाक्दैछ। अब यो पाकेर खाएर हामी घर जान्छौँ।
आज बस्नुपर्छ नाति यतै नै।
जानेको ल हामी चाहिँ यहाँ साइनो चाहिँ के हो भने साइनो खेलाउँदैछ यता, कोकु कोक्पा हुनुहुँदो रहेछ यहाँ। अनि व्यवस्था चाहिँ एकदम मजाले कुखुरा यसरी कम्पाउन्ड लगाएर
टाङ्नु कति बेर लाग्छ हौ।
चिटिकै बनाएर पाल्नु भएको रहेछ। सुँगुरलाई चारो।
हेर्नु त अन्त के यिनीहरूले घोडा चढेर खालि सुँगुर त घोडा चढ्छ खालि, अनि मोटाएन।
ए
मोटो छ तिमीहरू।
यसकै बच्चा हो कि कोकु?
होइन नि नाति, यो त ढिला पो त।
फाल्टै? ए मिल्छ है ठुलो र सानो?
ए यो त सुतिरहेको छ, यिनीहरू माथिबाट टेकेर अनि झर्को लाग्दो रहेछ, निस्केर हिँड्छ।
अन्त मोटाएन भन्नुहुन्छ, म चाहिँ ठुलो देख्छु फेरि।
पहिलाको त भएको नि 110 केजी भएको थियो।
ए
यो चाहिँ बढेन पनि, यो 10 महिनाको भयो। यो सुँगुर
ठुलो छ त्योमा।
त्यति ठुलो के हुन्छ, ब्यासै खाएको छ। यो चाहिँ ठुलो हुन्छ होला पछि। त्यो पल्लो चाहिँ ठाउँमा हाम्रो नानोमा यो वैशाखमा भएको होला, यहाँ पालिदिनु पर्ने छ। कुखुराभन्दा त धेरै हुन्छ नि त्यो त फेरि।
त्यहाँ चाहिँ के छ कोकु?
टोइलेट नाति यहाँ परको चाहिँ त्यो अलिकति भाँसिएछ कि प्लेट, त्यसलाई चाहिँ निकालेर अर्को लाउनु पर्ने छ।
हजुर।
अनिखेर यहाँ बनाइराखेको।
ए,
हजुर
यति गरेपछि कुखुराहरू चाहिँ हजुर।
हजुर, यहीँभित्र। पहिला नाति ऊ पालेको थियो नि त, गिरिराजहरू र कोइलर पालेको थियौँ।
ए
कोइलरबाट चाहिँ फाइदा भयो। पहिला गिरिराज चाहिँ मरेर भुरकुट भएर क्या नि पाल्नु छोडेको।
ए पानी त त्यो बोतलको होला। ल दुईजना अनि हामी दुईजना खाना आइसकेको छ कत्रो हौ।
दुईजना खानु त पर्यो।
ल हामी अब खाना खाएर
अल्गु भाउ यहाँ आउँछ,
अब
जान्छौँ।
अन्त फेरि मिल्दैन।
एकछिन गफ गरेर जाने होला।
कहाँ आएको अरे तिमी? कहाँ आएको अरे भनिदेऊ त। कहाँ आएको अरे हामी?
नेर्पा
आज भयो,
कसकोमा?
बोजूहरूकोमा।
आज भयो यहाँनिर
हाम्रो कान्छी छोरी बहिनीहरू त्यो साइप्रसदेखि 7 वर्ष है कतिमा आएको, 12 जना थियो हिजो बिहान भात खाने, माछा झिकेको।
हजुर। ए
अनि त्यो माछा रोस्ट गर्ने 3 जना भान्से थियो हिजो बिहान, कोही काट्ने, कोही रोस्ट गर्ने, कोही मसला पिस्ने, कोही चिसो पार्ने। 11 बजी खाएको होला खाना पनि, त्यति बेलै पाकेर खानिदिइरहेको थियो।
बसन्ती नाच नाच, बसन्ती नाच छिटो।
नाचेन भने लट्ठ्यान, नाचेन भने
ल ल ल ल कम्मर भाँच्ने नाच बसन्ती नाच। खोइ त नि कोकु कता जानुभयो कोकु? हामी चाहिँ अब खानासाना खाएर गफसफ गरेर घर फर्किनु लागेको। माछाले घाम ताप्दै रहेछ।
भागो भागो भागो, पक्रिनु पक्रिनु एउटा माछा च्याप्पै।
चिसोमा चाहिँ मुनि मुनि बस्छ, गर्मीमा माथि माथि आउँछ यो माछा।
यसलाई त जति नगरे देखिहाल्नुहुन्छ नि त्यो माछा।
धमिलो बनाएर लुक्छन्, धमिलो बनाएर लुक्छ।
एउटा माछा आउनु नि यार मेरो हातमा।
कोकु कता जानुभएछ हौ? अब बिदा माग्नु पर्यो भनेर नि कोकु।
होइन, अहिले भर्खर जानु नाति,
होइन,
बाजेले बसिरहेको छ भन्दै थियो।
बाजे चाहिँ गोठाला जानुभएको?
हजुर, अँ त्यो पाडा हेर्नु अहिले नाति।
गोठाला बाजे चाहिँ? ल चाहिँ नि के रे तल चौतारीमा के गरिदियो? आमामा कत्रो ट्रक आयो हौ।
टक्नु हुँदैछ बाटोमा।
बाइक छिर्छ त यो।
हजुर
काठ लिनु आएको होला, घर जाँदै आएर यार। आँखा आँखा आमामा टर्निङ काट्नै नसक्ने ठाउँमा बाइक हटाउनु पर्छ क्या? किन ब्याक गरेको? आमामा पल्टिन।
म त खासै थाहा थिएन।
अनि उता हिँडिगयो अझ त्यो साखा बाजेर त्यो सानजेठी काकीको ए उसको बज्यूको उसको दसैँ पल्टिने पैसा उनीहरूको हातमा पुऱ्याइन्छ।
अनि कसले उनले मामैले मामै त मोटाएको भएछ अहिले त।
अँ
लु अब
यहाँ त
जाने त नाति।
हजुर यता अब आउँदाखेरि
तिमीसँग सल्लाह गर्नुपर्ने छ।
ल ल नाति, ल
पछि जान्छौँ नि।
ल त बाबा, ल आउँदै गर्नु ल।
ल अब हामी लाग्यो।